अहिले देशमा सर्वाधिक चर्चामा छन् भावी प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाह। देशव्यापी रूपमा उनको पक्षमा देखिएको उभारले पुराना राजनैतिक दलहरूलाई पक्कै पनि सङ्कटको अनुभूति गरेको हुनुपर्छ। तर देशले राजनैतिक निकास खोजिराखेका अवस्थामा बालेनसँग सैद्धान्तिक एजेन्डा स्पष्ट रूपमा देखिएका छैनन्। पपुलिजम छ, तर नीति र सिद्धान्तलाई सामान्य आँकिदिन्छन्। पपुलिजमका भरमा मात्र चलिए र सम्हाल्न नसकिए देश कुन हदसम्म पुग्न सक्छ भन्ने विषयमा चर्चा गर्नेछु आजको तथ्य तलासमा। नमस्कार, म धर्मराज भट्ट। चुनावी माहौल तातेको छ। वर्षौंदेखिको नैराश्यताले देखाउँछ कि नेपालले देशलाई सही बाटोमा हिँडाउने एउटा नायकको खोजी गरिरहेको छ। तर राजनीति भने संयमित होइन उत्तेजनामुखी, समाधान होइन सनकमुखी र एजेन्डा होइन व्यक्तिमुखी बढी छ। के यस्तै तालले नायक वा समाधान देला त? जब कुनै पनि देशमा संस्था र संरचनामाथिको विश्वास टुट्छ तब नायकको खोजी गरिन्छ। अर्थात् कुनै व्यक्ति आएर ती संरचना र संस्थामाथिको विश्वास माथि उठाउँछ भन्ने अपेक्षा हुन्छ। अहिले नेपाल यही अवस्थामा हो। तर के नायक बन्न खोजिरहेका पात्रहरू यो डिबेटमा सहभागी छन् वा भावभङ्गी त्यस्तो देखिन्छ त? पटक्कै छैन। विश्वव्यापी रूपमा हेर्दा कतिपय सङ्कटको अवस्थामा नायकले बिस्तारै नीति बनाउँदै कार्यक्रम लागू गर्दै जान्छ भन्ने विश्वास गरिन्छ। तर हाम्रो सन्दर्भमा बनेका संरचना र संयन्त्र छन्, तिनलाई सुधार्नुपर्ने छ। यसको खाकासहित समाधानमुखी राजनीति अहिले हुनुपर्थ्यो, तर यहाँ त्यसो छैन। गत वर्षका चुनावहरू अलिक फरक प्रकृतिका हुन्थे। सबैभन्दा पहिले दलका घोषणापत्र आउँथे अनि बल्ल चुनावी माहौल तात्थ्यो। तर अहिले व्यक्ति र भिडमा मात्र दौडिएको छ समाज। मैले यसो भन्दै गर्दा पक्कै पनि तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ कि पहिले पनि त नीति देखियो, घोषणापत्र देखियो, केही भएन, अब काम गरेर देखाउने हो, घोषणापत्र होइन। ठिकै पनि हो। चुनाव जित्नका लागि लेखिने घोषणापत्र अहिलेसम्म कति देखिए कति, तिनले समाधान दिएनन्। तर यसो गर्न सकिन्थ्यो होला कि नायक बन्न खोजेका नेताले समाधान दिन सक्ने घोषणापत्र ल्याउन सक्थे। त्यति मात्र होइन, उनीहरूले पनि विगतमा केही न केही त पक्कै बोलेका होलान्। कति काम गरे त यसबारे समीक्षा गरेको पनि देखिएन। किनकि यदि कोही दिगो राजनीति गर्न आउने हो भने उसका लागि सिद्धान्त र नीति बकवास होइन, मेरुदण्ड हो। यदि यो छैन भने उसलाई भनिन्छ पपुलिस्ट। अहिले नेपाली समाजमा दुई प्रवृत्ति देखिएका छन्। एउटासँग स्पष्ट नीति छ तर उत्तेजनामा हिँड्छ, काम गर्न सकेन, असफल साबित भइसक्यो। अर्को नीति सिद्धान्त केही छैन, पपुलिस्ट हो। ऊ पनि फेरि उत्तेजनाकै राजनीतिमा छ। सङ्कटको समयमा समाधानभन्दा उत्तेजना र हिरोइजमको राजनीति गरिए देश कहाँसम्म पुग्छ भन्ने आजको कार्यक्रममा म खोतल्नेछु। कसरी तयार पारिन्छन् पपुलिस्ट लिडर? पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको राजनैतिक उदय। खान पूर्व क्रिकेटर र जेलेन्स्की पूर्व कमेडियन हुन्। इमरान खानको उदय र पतनलाई पपुलिजमको खतरनाक उदय र पतनका रूपमा लिइन्छ। सन् 1992मा इमरानको कप्तानीमा पाकिस्तानले विश्वकप क्रिकेट जितेपछि उनी पाकिस्तानको हिरो बने। क्रिकेटबाट सन्यास लिएपछि उनी सामाजिक कार्यमा सक्रिय बने। उनकै आह्वानमा 2 वर्षपछि एउटा अस्पताल बन्यो र त्यसबाट त्यहाँका जनतामा खानप्रतिको विश्वास बढ्यो। भ्रष्टाचार सम्बन्धी दस्तावेज पानामा पेपर्सले सन् 2016मा प्रधानमन्त्री नवाज शरीफलाई कमजोर बनाइरहेको थियो। त्यही बेला सेना आफ्नो वर्चस्व बढाउन नयाँ अनुहारको खोजीमा लाग्यो र भ्रष्ट नेताको विकल्पमा सत्तामा पुर्याइए खान। चुनाव अघि त्यहाँका जनताले खानको विरोधमा नारा लगाउनु र विरोधमा बोल्नु राष्ट्रघात सरह हुन्थ्यो। पाकिस्तानमा विधिवत रूपमै चुनाव हुन्छ, लोकतान्त्रिक अभ्यास पनि गराइन्छ, तर चुनावी वातावरण र जनताको मनस्थिति निर्माण गर्ने काम भने सेनाले गर्छ र उसले चाहे अनुसारको व्यक्ति निर्वाचित गराएर ल्याउँछ। सन् 2018को निर्वाचनमा खानको पार्टी तेहरिक ए इन्साफ PTI 342 मध्ये 149 सिटसहित पहिलो दल बन्यो, तर बहुमत सिट पाएन। फलत 13 स्वतन्त्र सांसदसहित अरू केही पार्टी समेटेर सरकार बनाउनु पर्यो। यो पनि सेनाकै डिजाइन थियो। खानले केही लोकप्रिय काम पनि गरे। जब नेपालमा नयाँ नेपालको नारा लागिरहेको थियो त्यसबेला खानले नयाँ पाकिस्तानको नारा लगाइरहेका थिए। सत्तामा पुगेपछि उनले थुप्रै कल्याणकारी योजना सफल पनि पारेका थिए, जसले उनको लोकप्रियता अझ बढाएको थियो। जबसम्म उनले सेनाको स्वार्थमा काम गरे तबसम्म पनि थियो लोकप्रियता। तर जब उनले स्वतन्त्र परराष्ट्र नीतिको नाममा पश्चिमा शक्तिसँग दूरी बढाउन थाले, त्यहीँबाट सेना चिडियो। सेनाले खानलाई एकल बहुमतको प्रधानमन्त्री यसकारण पनि बनाएको थिएन ताकि उनी आफ्नो लगामभन्दा बाहिर गए लोकतान्त्रिक विधिबाटै साना दलको समर्थन झिकाएर सत्ताबाट हटाउन सकियोस्। भए पनि त्यही सेनासँगको टक्कर भारी पर्यो। अन्ततः सन् 2023मा उनी जेल पुगे। जेलेन्स्कीको उदयले सुरु भएको युक्रेनको दुर्गति। जादुई अभियान मार्फत युक्रेनी जनताको मनमुटुमा बस्न सफल चर्चित हास्य कलाकार थिए भोलोदिमिर जेलेन्स्की। उनले चर्चित सो सर्भेन्ट अफ the पिपलमा शिक्षकको भूमिकामा रहेर भ्रष्टाचारका बारेमा अभिनय गरेको चर्चित बन्यो। दशकौंदेखि राजनैतिक अक्षमता र भ्रष्टाचारबाट जगटिएको युक्रेन र त्यहाँका जनताको नजरमा जेलेन्स्कीको लोकप्रियता रातारात चरम चुलीमा पुग्यो। त्यसैको जगमा उनले राजनीतिमा हाम फाले। सन् 2018मा जनताको नोकर अर्थात् सर्भेन्ट अफ the people नामक पार्टी खोलेर आएका जेलेन्स्की सन् 2019मा भएको निर्वाचनमा 73% मत ल्याएर राष्ट्रपति बने। युरोपेली मुलुकहरू र अमेरिका युक्रेनलाई आफ्नो पक्षमा पार्ने कसरतमा वर्षौंदेखि थिए। जेलेन्स्की सत्तामा आउनु अघि राष्ट्रपति थिए पेट्रो पोरोसेन्को। उनको कार्यकालसम्म युक्रेनले अमेरिकी सैन्य गठबन्धन नेटो र रुससँग सन्तुलित सम्बन्ध कायम गरेको थियो। असंलग्न परराष्ट्र नीति अवलम्बन गरिएको थियो। तर बुढा भ्रष्टहरूलाई निकाल्नु पर्यो, युवाले मात्र देश बनाउँछन् भन्दै तयार पारिएका उनै पपुलर जेलेन्स्की राष्ट्रपति बनेपछि बाह्य शक्ति हौसियो। उनको अमेरिकी निकटता रुसलाई मन परेको थिएन। बाह्य डिजाइन अनुसार नै जब युक्रेन तटस्थ बस्ने निर्णय जेलेन्स्कीले गराए, त्यसपछि नेटोमा सहभागी गराए, जबकि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले 2018मै नेटोमा सहभागी भए युद्ध गर्ने धम्की दिएका थिए। त्यसका बावजुद जेलेन्स्कीले नेटोमा सहभागी हुने निर्णय गराए। फलस्वरूप सन् 2022 फेब्रुअरी 24मा रुसले युक्रेनमा हमला सुरु गर्यो। लाखौं मानिस मारिएका छन्। जुन शक्तिले जेलेन्स्कीलाई उचालेर राष्ट्रपति बनायो, त्यही शक्तिले केही समय युद्ध लड्न सहयोग पनि गर्यो। तर अन्तिममा त्यही शक्तिले युक्रेनका प्राकृतिक स्रोत लिथियम, कोइला र दुर्लभ खनिजहरूमाथि कब्जा जमायो। एक पपुलिस्टको सनकले अहिले युक्रेन जनता, भूमि र खनिज केही पनि जोगाउन नसक्ने दुर्भाग्यपूर्ण अवस्थामा पुगेको छ। पपुलिस्ट बनाउने शक्तिको स्वार्थबाट बाहिर गए केसम्म हुन सक्छ भन्ने उदाहरण हुन्। जसरी मैले इमरान खान र भोलोदिमिर जेलेन्स्कीको उदाहरण दिए, नेपालको सन्दर्भमा बालेन्द्र शाह जो अहिले भावी प्रधानमन्त्रीका रूपमा आएका छन्, उनको उदय पनि त्योभन्दा फरक पक्कै होइन। राजनीतिमा आउने सवालमा उदय एकै प्रकृतिले भएको हो। म यो भन्ने पक्षमा छैन कि बालेनले देशलाई युक्रेन बनाउँछन्, तर केही गम्भीर प्रश्न जसको जवाब बालेन र रासोपाले दिनै पर्छ। म यसबारे एकछिनमा आउँछु नै, तर मैले माथि जो दुई उदाहरण दिए यसबाट सच्चिनका लागि र सिक्नका लागि बालेन शाह वा नेपालमा उदाउने जोसुकै पपुलिस्टलाई पनि यो एउटा गम्भीर विषय चाहिँ हुन सक्छ। नेपालको सन्दर्भमा पपुलिजम नयाँ होइन। पपुलर हुनु र पपुलिस्ट हुनु एकदमै फरक कुरा हो। कुनै समय अहिलेका बालेन्द्र शाह जत्तिकै पपुलर थिए बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्ड पनि, अनि त्यत्तिकै पपुलर थियो माओवाद। केही वर्षमै बाबुराम बाबुराम रहेनन्, भारुराम भए, प्रचण्ड पराक्रमी रहेनन्, प्रचण्ड रहेनन्, माओवाद त रहँदै रहेन। उनीहरू त्यस समयका पपुलर थिए तर पपुलिस्ट थिएनन्। एजेन्डाले कसै व्यक्तिलाई लोकप्रिय बनाउँछ भने त्यो पपुलर हो, तर व्यक्ति पपुलर भएर एजेन्डालाई प्राथमिकता दिँदैन भने त्यो पपुलिजम हो। अहिले रासोपाभन्दा ठुला पपुलिस्ट कुनै बेला केपी शर्मा ओली थिए। भलै एमाले रासोपालाई पपुलिस्ट शक्ति भन्दै अहिले आलोचना पनि गर्छ, तर कालान्तरमा भयो के त? जेन्जी आन्दोलन किन भयो? केपी ओलीको हटले लोकतान्त्रिक पार्टीमा व्यक्ति पूजा गर्दा भयो। हिजोका पपुलिस्ट त्यसै गरी सिद्धिए। आजका पपुलिस्टहरूको हकमा पनि के हुँदैछ त? त्योभन्दा फरक चाहिँ के छ? प्रश्न यही हो। यसले देखाउँछ चाहिँ के त भन्दा हामीले निर्वाचन अघिका नायक विगत 30 वर्षदेखि देख्दै भोग्दै आयो। ती नायक सत्तामा पुगेपछि खलनायक बने। अब त्यो दुखान्त नदोहोरियोस् भन्नका लागि पनि खबरदारी हो। एल्गोरिदम, आवेग र उत्तेजनाको वैकल्पिक राजनीति। बालेन्द्र शाह, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीका रूपमा अघि सारेको छ, रासोपा आफैमा वैकल्पिक राजनीतिको वकालत गर्ने पार्टी हो, तर व्यवस्था यही, संरचना यही स्वीकारेकाले उसले कुनै वैकल्पिक एजेन्डा भने दिन सक्दैन। भलै चुनावको मुखमा उनको देश दौडामा जुन अगाध समर्थन देखियो त्यसले अवश्य पनि पुराना दल विचलित नै छन्, सामाजिक सञ्जालमा अगाध समर्थन, बालेन जे बोल्छन् त्यस्तै दुनियाँ। यो किन भइरहेको छ? चुनावकै क्रममा रासोपाका केही नेताहरूको सामाजिक सञ्जालमा फेक लाइकहरू देखिए। जसरी कुनै समय केपी शर्मा ओली जहाँ गए पनि I love you KP बाको नारा लाग्थ्यो, उनका कामको आलोचना गर्ने व्यक्ति र मिडियामाथि सङ्गठित प्रहार गर्न साइबर सेना परिचालित गरिन्थ्यो। अहिले यस्तो साइबर ग्रुप रासोपा र नयाँ नेताहरूसँग छ। उदाहरणका लागि कसैले बालेन शाह र रवि लामिछानेलाई प्रश्न गर्यो, त्यो ग्रुप मार्फत कार्यकर्ता परिचालन गरेर त्यसको प्रतिवाद र हदैसम्मको गाली गर्न लगाइन्छ। यदि वाहवाही गरे त्यो भिडियो वा कन्टेन्टको व्यापक प्रचार गरिन्छ र मानिसहरूमा अहिले तपाईँले आफ्नो मोबाइल फिडमा जति स्क्रल गर्दा पनि रासोपा र बालेनको समर्थन देखिएका भिडियो मात्र देख्नुहुन्छ होला। यस्तो किन हुन्छ त? के यो देशमा गत निर्वाचनमा रासोपा बाहेकका पार्टीमा भोट हालेका 94,42,927 मतदाता ती पार्टीमा छँदै छैनन्? तपाईँ यदि रासोपा बाहेकका पार्टीको सर्कल भएका ग्रुपमा जानुभयो भने त्यहाँ बालेन र रासोपाको विरोध गर्ने प्रशस्त भेट्नुहुन्छ। तर यी कुराहरू किन धेरै एक्सप्लोर हुँदैनन् त भन्दा एल्गोरिदमको कब्जामा रासोपा र ट्रेन्डिङ हट इस्युमा छन् बालेन। त्यसबाहेक मिडियाले पनि यो विषयहरूलाई यसै गरी कभरेज गरे। केही मिलियन्स फलोवर भएका मिम र समाचार नामका पेजहरूको काम नै त्यस्ता नेताहरूको प्रमोट गर्ने र गलत काम लेख्दै नलेख्ने प्रवृत्ति छ। यसले ठुलो मास प्रभावित भइदिन्छ र प्रभाव पर्छ चुनावमा। त्यसमै मिसिएको छ आवेग र उत्तेजनाको राजनीति। केपी ओलीले तल्लो स्तरको टिप्पणी गर्छन्, भूगोल र समुदायलाई प्रहार गर्छन्, चाहिने नचाहिने बोलेका छन् अनि उनैलाई ठेगान लगाउँछु भन्दै झापा 5मै पुगेका छन् बालेन शाह। ओलीलाई हराउनकै लागि बालेन झापा पुगेका हुन्। उनी नै सरकारको नेतृत्वमा रहेका बेला 21 जनाको राज्य पक्षबाट हत्या भएकाले उनी चुनावमा देखिनै नहुने हो ओली। किनभने आन्दोलनपछिको सामान्य मनोविज्ञान नै यही थियो कि केपी ओली नेपालको राजनीतिबाट अलग हुन्। अब ओली हारे पनि अन्यथा मान्नुपर्ने छैन, तर ओली हार्ने बित्तिकै बालेन काठमाडौँ छोडेर झापा पुग्नुको उद्देश्य सकिनेछ। तर बालेन जितेपछि झापाका लागि दूरगामी प्रभाव चाहिँ के पर्छ, ती कुराको सुनिश्चितता चाहिँ त्यहाँका मतदाताले खोज्नुपर्छ। यसलाई थप बुझ्न ब्यान्डवागन इफेक्ट एक प्रभावकारी टुल वा उदाहरण बन्न सक्छ। सन् 1848 को अमेरिका, कल्पना गरौँ अहिलेको नेपाल जस्तै अवस्था थियो होला। राष्ट्रपतिको चुनावमा सर्कस कलाकार ड्यान राइसले उम्मेदवार जाकरी टेलरको प्रचारका लागि एउटा ठूलो सजाएको गाडी प्रयोग गर्थे, जसलाई ब्यान्डवागन अर्थात् बाजा बजाउने टोली बस्ने गाडी भनियो। राइसले ठूलो स्वरमा सङ्गीत बजाउँदै मानिसहरूलाई जम्प अन the bandwagon अर्थात् हाम्रो टोलीमा आउनुहोस्, यो गाडीमा बस्नुहोस् भन्दै आह्वान गर्दै त्यो ब्यान्डको आकर्षणमा मानिसहरू झुम्मिए, राष्ट्रपतिको उम्मेद्वारको समर्थनमा होइन। यो यति प्रभावकारी बन्यो कि उम्मेद्वारको एजेन्डा नबुझी धेरै मानिसहरू ब्यान्ड वागनको प्रभावमा परेर समर्थन गर्न थाले। अन्ततः टेलरले चुनाव जिते। अर्थात् यो यस्तो सिद्धान्त हो जसले आफ्नो तर्क, प्रश्न वा विवेकको प्रयोगभन्दा बढी धेरै मानिसहरूले के गरिरहेका छन् त्यसलाई समर्थन गर्छन्। सबैले नेता हिरो भनेकै छन्, हिरो नै त होला नि, हिरो भए एजेन्डा किन चाहियो? अमेरिकामा करिब 200 वर्ष पहिले प्रयोग भइसकेको यो प्रवृत्ति अहिले नेपालमा देखिएको छ। कसले तयार पार्दैछ नयाँ नेता? जेन्जी आन्दोलनका बेला आन्दोलन उक्साएर पनि नेतृत्व लिने बेला लुटेको भन्दै बालेनलाई लुसिफर बनाइयो। यतिसम्म कि मृतकहरूको अन्त्येष्टिमा सहभागी नभएको र उनीहरूका परिवारको आँसु नदेखेको भन्दै तीव्र आलोचना भयो। उनलाई लुसिफर अर्थात् राक्षससँग तुलना गरियो। तर 2 महिनापछि रवि लामिछानेसँग हठात एकता भयो। भदौ 24 गते रवि लामिछानेलाई जेलबाट निकालेर प्रधानमन्त्री बनाउने डिजाइन भएका बेला उनै बालेनको समूहले उनको आलोचना गराएर फेरि जेल पठाएको थियो। तर त्यसको 4 महिनामै उनीहरू हठातमा कसरी एक भए कि जसले बालेनको आलोचना स्वाट्टै लोकप्रियतामा बदलिदियो। दाबी गरिन्छ कि यही बीचमा काठमाडौँ स्थित एउटा कूटनीतिक नियोगले देशभर लोकप्रियताबारे मत सर्वेक्षण गराएको थियो। हल्ला चले अनुसार त्यसमा बालेन पहिलो, रवि दोस्रो र कुलमान घिसिङ तेस्रो नम्बरमा देखिए। त्यसै अनुसार यी तिनै पात्रलाई जबरजस्ती मिलाउने प्रयास कुनै शक्ति केन्द्रले गरेको थियो भन्ने लख काट्न सकिन्छ। कुलमानलाई एकतामा आउन दिएको दबावले पनि त्यही देखाउँछ। अनि मध्यस्थता गरिरहेका पात्रहरूको अनुहार हेर्दा यो प्रयास पश्चिमा शक्तिको थियो कि भन्ने अड्कल काटियो। देश विषम परिस्थितिमा रहेका बेला यदि रासोपाले राजनीतिक निकास दिन्छ भने एकछिनका लागि सबैको अनुहारमा विदेशी हस्तक्षेप देख्न छोडिदियो, तर त्यसका लागि रासोपा र भावी प्रधानमन्त्रीले केही जवाफ त दिनैपर्छ। मतदाता र कार्यकर्ताले पनि माग्नुपर्छ। अहिले नेपालको आन्तरिक मामिला भू राजनीतिबाट मात्र प्रभावित छैन, हवाई राजनीति निकै नै सक्रिय भइसकेको छ। बढ्दो विश्व ध्रुवीकरणका बीच नयाँ दलहरूको धारणा के हो? छिमेक नीतिप्रति दृष्टिकोण के हो? हामीले अवलम्बन गरेको असंलग्न परराष्ट्र नीति हो कि पछिल्ला 3 वर्षमा देखिएको भद्रगोल र अस्थिर कूटनीति अँगाल्ने हो कि विश्व ध्रुवीकरण भए अनुसार कुनै एक ध्रुवमा उभिनुपर्छ भन्ने संलग्न कूटनीति? रणनीतिक महत्त्वको एमसीसी, त्यसको काउन्टरमा स्वीकार गरिएको बीआरआई बारे स्पष्ट धारणा के हो? नेपालको विवादित सीमा, वर्षौंदेखि भारतसँग नसुल्झिएका विभिन्न मुद्दाबारेको विचार के हो? आफ्नै संस्थापक महामन्त्री मुकुल ढकालले एक अन्तर्वार्ताका क्रममा भारतीय दूतावासको लिफ्टमा भारतले प्रधानमन्त्री बनाइदिए जस्तोसुकै पनि सेवा गर्न तयार छु भनिदिएको अभिव्यक्ति के हो? मौनताले शङ्का उब्जाउँदैन र? अनि पपुलर नेताबारे गरिएको सर्वेकै आधारमा दुई नेता मिलेका हुन्, होइनन् भने किन मिलेका हुन्? तत्कालीन शेरबहादुर देउबा नेतृत्वको सरकारले एसपीपी सम्झौता स्थगित गरेको थियो। त्यो पूर्ण रूपमा खारेज भइसकेको छैन। आफू अनुकूलको सरकार बने लगत्तै अमेरिकाले यो सम्झौता पास गराउँछ भन्ने आशंकाका बीच रासोपाको धारणा के हो? कसैले गाईको मासु खाने अभिव्यक्ति दिएको छ, कसैले हिन्दू धर्मका पक्षधरलाई पार्टीमा स्थान छैन भनेको छ। यसबारे रासोपाको धारणा के हो? घन्टी बोकेर पनि धर्मनिरपेक्षताको मुद्दा के हो भनी नागरिकले प्रश्न गरिरहँदा स्पष्ट पार्नुपर्छ कि पर्दैन? भावी प्रधानमन्त्री प्रश्नबाट भाग्न मिल्छ र? मिनबहादुर गुरुङले एमालेको पार्टी कार्यालय बनाइदिँदा दुवै पक्षमाथि चर्का प्रश्न उठे। तपाईँले उठाउनुभयो, हामीले उठायौँ, आम सञ्चारले उठायो, सामाजिक सञ्जालले उठायो। पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा उनले लगाएको घडी र उनकी छोरीले बोक्ने ब्यागबारे प्रश्न उठ्यो। व्यापक प्रश्न उठाइयो। आर्जु राणाको सम्पत्ति र लगानीबारे प्रश्न उठाइएको परिणाम हिल्टन होटल जल्यो। अहिले प्रश्न बालेनमाथि उठ्यो। जो व्यक्ति अथोरिटीमा आउन खोजिरहेको हुन्छ, अर्थात् शक्तिमा आउने सन्निकट हुन्छ, उसमाथि प्रश्न उठ्छ र जवाफ पनि अवश्यम्भावी हुन्छन्। चुनावी दौडाका क्रममा बालेनले चढेको 8 करोड पर्ने डिफेन्डर गाडीको स्रोत खोजियो। बालेनले मेयरको उम्मेद्वार बन्दा, मेयर बनेपछि वा मेयर छोड्दा कहिल्यै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका थिएनन्। त्यसकारण पनि उनको गाडीको स्रोत खोजिनु स्वाभाविक थियो। तर खोज्दै जाँदा बुझियो, राज्य सत्तालाई प्रभावमा पारिरहने विवादित नागरिकता बोकेका कर छलीमा संलग्न व्यापारी कमल किशोर मालपानीले त्यो गाडी दिएका रहेछन्। तर बालेनले के भएको हो, उनले किन दिएका हुन्, यसबारे जवाफ दिन आवश्यक ठानेनन्। हिजो प्रचण्डको स्रोत खोज्ने उनका समर्थकले बालेनमाथि भने त्यो नियम लागू गरेनन्, बरु प्रश्न गर्नेमाथि उल्टो प्रश्न गरे, पुराना पार्टीहरूको दलाल बने। जबकि बालेन आफै मेयर बन्नु अघि भने यसो भन्थे।
कसैले पैसा खर्च गरिरहेछ, कसैको पैसा तपाईँले खाँदै हुनुहुन्छ चुनावको अगाडि भनेपछि यति कुरा बुझ्नुहोस् कि त्यो जसको खानुभयो त्यसले त त्यो कमाउनु पर्यो, त्यो उसले 1 करोड खर्च गरेछ भने त 5 करोड उठाउँछ भन्ने कुरा चाहिँ मान्छेले दिमागमा चाहिँ अब बसाउनु पर्यो क्या। 5 वर्षभरि उहाँलाई चल्ने पैसा त कुनै नेताले दिनेवाला छैन भनेपछि त्यो पैसाले चाहिँ 5 वर्ष दुःख पाइन्छ भन्ने कुरा चाहिँ अब माइन्डसेटमा चाहिँ मान्छेले राख्नु पर्यो।
चुनावका बेला जनतासँग बालेनको साक्षात्कार जति मिठो र कर्णप्रिय हुन्छ, चुनाव जितेपछि उनले कुन हदसम्मको गैर जिम्मेवारीपन देखाउँछन् भन्ने कुरा काठमाडौँ महानगरमै देखिएको छ। घर भत्काएर सडक बढाउनु हुन्न भन्थे, डोजर आतङ्क उनकै समयमा चल्यो। गरिबको भाषा बोल्थे, उनकै कार्यकालमा गरिबको पेटमा लात हानियो। फोहोर व्यवस्थापन, सडक मर्मत, पूर्वाधार, खानेपानीका एजेन्डा पूरा भएनन्, तर कहिल्यै जवाफ दिएनन्। प्रधानमन्त्रीका उम्मेद्वारका बीचमा सार्वजनिक बहसको माग उठ्यो। उनले नकारे, हत्यारासँग मञ्च सेयर गर्दिन भन्दै। तर अरूसँग त बस्न सकिन्थ्यो होला, आफ्ना एजेन्डाहरू भन्न सकिन्थ्यो होला कुनै न कुनै माध्यमबाट। बरु देशभर जनता भेट्न निस्किने, तर जनतासँग बोल्दै नबोल्ने, साक्षात्कार नगर्ने, बरु 5 मिनटभन्दा बढी कुनै पनि ठाउँमा बस्दै नबस्ने प्रवृत्ति देखियो। समर्थकहरूले पनि भावी प्रधानमन्त्रीका एजेन्डा थप प्रष्ट रूपमा सुन्ने बुझ्ने आँट गरेनन्। लोकतान्त्रिक देशमा जवाबदेहिता चाहिन्छ, खोज्नुपर्छ। प्रश्न गर्दैमा कोही कमजोर हुँदैन, बरु झन बलियो र लामो समयसम्म टिकाउ हुन्छ। यदि बालेनले यसै गरी सार्वजनिक प्रश्नलाई बहिष्कार गर्दै गर्ने हो र एकतर्फी हिँड्ने हो भने याद गर्नुहोस्, हिजो ओलीलाई केपी बा भन्नेहरूको जमात र आजको हकिकत। कालान्तरमा ओलीको भन्दा ठुलो हट बालेनमा नआउला, र देश अर्को ठुलो दुर्घटनामा नपार्लान् भन्ने ग्यारेन्टी के छ? यसबाहेक अर्को महत्त्वपूर्ण प्रश्न गर्नुपर्छ। अहिलेको भावी प्रधानमन्त्रीका उम्मेद्वारलाई कुनै समय दलीय राजनीतिमा विश्वास थिएन, अहिले दलीय राजनीतिमै आए। संसदीय व्यवस्था र सङ्घीयता, त्यसमाथि पनि प्रदेश संरचना बहिष्कार नै गरेका थिए। अहिले त्यही संरचना मान्न किन तयार भए? अहिले पुरानै निकास नदिने निर्वाचन र महँगो निर्वाचन प्रणालीमै चुनावमा किन गए? उनले र उनको पार्टीले प्रतिनिधि सभामा बहुमत नै ल्यायो र एकल बहुमतकै सरकार बनाए पनि राष्ट्रिय सभा बाधक हुन्छ काम गर्नका लागि। त्यहाँ उनीहरूको एक सांसद पनि छैनन्। यस्ता दीर्घकालीन कुरा र संरचनागत जटिलताका कुरामा ध्यान छैन भने देश कायापलट पार्न सक्ने सपना बकवास हुँदैनन् र? सबैभन्दा ठुलो कुरा के हो भने स्टन्ट होइन, सिस्टम बसाल्ने मुद्दा के हुन्? उनीहरूको पार्टीको वेबसाइटमै लेखिएको छ, भ्रष्टाचार विरुद्धका निकायमा वर्षौंदेखि धुलो लागेर यसै बसेका फाइलहरू उठाइनेछ र धुलो टकटक्याइनेछ। के केटाकेटी भाषा हो यो? धुलो टकटक्याउने हो कि अनुसन्धान गरेर कारवाही गर्ने हो? खोइ स्पष्टता। गम्भीर विषयमा केटाकेटी पनि किन? नेपालमा किन सहज छैन जेलेन्स्की प्रवृत्तिको जन्म? पाकिस्तान र युक्रेनको जस्तो अवस्था नेपालमा आउन धेरै अवरोधहरू पनि छन् जसले हामीलाई फाइदा नै हुन्छ। एकलौटी हस्तक्षेप यहाँ कुनै पनि बाह्य शक्तिको हुनेवाला छैन। यदि युक्रेनको जस्तो जोखिम नै आइहाले पनि तीन ध्रुव हुँदा हामीलाई फाइदा हो। अर्को बङ्गलादेश जस्तो दुई ध्रुवीय उग्र साम्प्रदायिकता नेपालमा छैन। बहुजात र बहुभाषी हुनु नै नेपालीको एकताको बल हो। त्यहाँको जसरी उग्रवादीहरू नहुनु पनि नेपालको राष्ट्रिय एकताको बलियो पक्ष हो। तर केही तत्त्वहरू अहिले यसलाई कमजोर पार्न लागि परिरहेको तथ्यलाई पनि नकार्न सकिँदैन। अर्को, नेपालीहरू राष्ट्रमाथि सङ्कट आउँदा जहिल्यै पनि एक ठाउँमा उभिएका छन्। चाहे त्यो 2062-63 सालको आन्दोलन पछिको अवस्था, नाकाबन्दी, भूकम्प वा कोरोना कालकै समयमा पनि। अर्को, राजनैतिक दलहरू पनि केही सफ्ट छन्। उदाहरणका लागि बङ्गलादेशमा अपदस्थ शक्तिलाई चुनावमा आउन दिइएन, तर नेपालमा आन्दोलनको नेतृत्व गर्ने र अपदस्थ दुवै शक्ति चुनावमा जानु भनेकै आधा सङ्कटको समाधान हो। अर्कोतर्फ जेनजी आन्दोलनकै समयमा पनि शासन सत्ता हत्याइहाल्नुहुन्न यस्तो परिस्थितिमा भन्ने पूर्व राजा ज्ञानेन्द्र शाहको सुझबुझपूर्ण चेत, मौका पाउँदा पनि कु नगर्ने सेना र कु गर्न लागेको हो भन्दै प्रश्न गर्न सक्ने रक्षा बम जस्ता युवा हुनु नै यस्ता सङ्कट आइहाले पनि साम्य हुन्छन् भन्ने उदाहरण हो। त्यसकारण पपुलिजम सम्हालिए आमूल परिवर्तनको आभास गराउन पनि सक्छ। पपुलिजम निश्चित समय अर्थात् चुनावपछि सिद्धान्तमा बदल्न सकिएन भने हुने अर्को अस्थिरता नै हो, देश जाने दुर्घटनामै हो। त्यसकारण मतदाता र नेता सबै संवेदनशील बन्ने बेला हो यो, न कि उत्तेजना र हिरोइजम। हवस् त, आजका लागि कार्यक्रमको समय सकियो। बिदा दिनुहोस्। नमस्ते।